एक महिने ड्राइभिङ तालिम आव 2082-83 मिति 2082 9/15 गते, स्थान फुलबिया नगरपालिका 3 डोल्पा। आयोजक उपभोक्ता उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय डोल्पा उद्घाटन गरिएको छ। र यसमा मैले तपाईँलाई के भन्न चाहेको त भन्दाखेरि हामीले सानो स्रोतबाट भए पनि धेरै आकाङ्क्षी, धेरैभन्दा धेरैको आकाङ्क्षी भए हुनाले हामीले यसलाई कसरी म्यानेज गर्छौँ भन्ने कुरोमा हामीभित्र धेरै छलफल भयो, बहस भयो। हामीले के सोच्यौँ त भन्दाखेरि तपाईँलाई मैले क्लियर भनिदिनु पर्छ, हामीले तपाईँको 8 जनाको ठाउँमा 10 जना गर्न सकिन्छ कि 12 जना गर्न सकिन्छ कि 14 जना गर्न सकिन्छ, कतिजना इन्ट्रेस्टेड छ। यहाँ झन्डै निवेदन मात्रै 40-42 जना कतिको निवेदन मात्रै छ। अब सबैलाई त दिन सक्ने, तालिममा सहभागी गराउन सक्ने हैसियत पनि राख्दैन, स्रोत साधनमै सीमित रहनुपर्छ। त्यही पनि तथापि हामीले के सोचेका छौँ भने त कमसेकम 8 जनाको ठाउँमा 16 जनासम्म गर्न सकियो भने, हामीले 10 जनाको ठाउँमा 20 जनासम्म तान्न सकियो भने कमसेकम सिप सिक्ने दाजुभाइहरू कसैले आफ्नो गाडी किन्न सक्ला, कसैले तपाईँको तालिम प्राप्त गरिसकेपछि लाइसेन्स निकाल्नका लागि भोलि तपाईँको सहज होला, उनीहरू धेरैभन्दा धेरै सहज हुन्छ भन्ने ध्येयका साथ र तपाईँहरूले रोजगार कुनै न कुनै ठाउँमा तपाईँहरूले सिप हासिल गर्नुभयो भने रोजगार सुनिश्चितता हुन्छ भन्ने ध्येयका साथ हामी ड्राइभिङ तालिम चाहिँ उपयुक्त छ भन्ने ठम्याएर हामीले तपाईँको ड्राइभिङ तालिम दिन खोजिरहेका छौँ। र यो तालिमलाई सार्थक बनाउने तपाईँहरूको जिम्मामा छ। हामीले सुरु त गरिदियौँ, तपाईँहरूलाई यो आवश्यकता छ डोल्पामा। अब भोलि तपाईँको सडक आउँदैछ, सडक बन्दैछन्, ठाउँ ठाउँमा तपाईँको कार्यालयहरूमा गाडी आउला, यी गाडीमा तपाईँको काम हाम्रा केटाहरूले यहाँको जनशक्ति प्रयोग होला भन्ने ध्येयका साथ यो हामीले तपाईँको ड्राइभिङ तालिमको सुरुवात गरेका छौँ। र यो तालिममा तपाईँहरूलाई हिजो पनि भनेका छौँ, तपाईँहरूले तालिम लिने अवधि समय जति हुन्छ, कुन समयमा तपाईँहरूको सेड्युल बन्छ, एकछिनपछि तपाईँहरूको कुन दिनमा तपाईँहरूको कुन टाइममा तपाईँहरूको सेड्युल बन्छ, त्यो सेड्युलभन्दा 5 सेकेन्ड, 2 मिनट, 1 मिनट पनि ढिला नगरी तपाईँहरूले यो मैले सिक्नुपर्छ र मेरो रोजगारको यो तपाईँको माध्यम बन्न सक्छ भन्ने ध्येयका साथ अगाडि बढ्नु हुन म आग्रह गर्न चाहन्छु। र तपाईँहरूले बिचैमा कदम कदाचित कुनै परिस्थिति बस तपाईँहरूले बिचैमा छोड्ने परिस्थिति सिर्जना भयो भने हिजो पनि भनेका छौँ हामीले, तपाईँहरूले इन्टरभ्यूमा पनि त्यही सोधिएको थियो, तपाईँहरूले त्यही मानेमा तपाईँहरूको मार्किङ जोडेर तपाईँहरू पास हुनुभएको छ र त्यो मार्किङलाई आधार लिएर तपाईँहरूले कमसेकम बिचैमा नछोड्नु होला। छोडेको खण्डमा प्रशिक्षकज्यूले आफूले त्यत्तिकै कसैले जुत उ गर्दिन्न, ड्राइभिङ गर्दिन्न, तालिम दिँदैन, उहाँले तपाईँहरूलाई गराए बापतको के कति छ पैसा असुल्न उहाँको बाध्यता हुनेछ। तपाईँहरू त्यसमा पनि एग्री छु, म तपाईँको तिर्न पनि तयार छु, म छोड्नेवाला छैन भनेर भनिराख्नु भएको छ होइन। त्यसैले गर्दा यो तपाईँहरूका निमित्त दिइएको सिप हो। यो जनशक्तिले पक्कै पनि हामीले सोचेको, हामीले चाहेको र यहाँ आवश्यकता महसुस खट्केको विषयमा तपाईँहरूले सार्थक बनाउनुहुनेछ भन्ने विश्वस्त छु। र भोलिका दिनमा तपाईँहरूले कदापि जस्तो परिस्थिति परे पनि यो तपाईँको ड्राइभिङलाई मेरो यो कर्म हो, यो मेरो पेसा हो भनेर कर्मका रूपमा अगाडि बढ्नुहुनेछ र यसलाई व्यावसायिक रूपमा अगाडि बढ्ने ध्येयका साथ सिक्नुहुनेछ भन्ने भनाइराख्दै मेरो भनाइ यहीँ समापन गर्नुभन्दा अगाडि तपाईँहरूलाई शुभकामना दिएँ।